Hello hello sir.
नमस्कार।
अब आजदेखि हाम्रो ट्राभल भिडियो सुरु हुन्छ होइन?
हो,
ट्राभल भिडियो भन्ने कि ट्राभल गन्थन गुन्थन
यो यस्तै गन्थन गुन्थन हाम्रो यात्राको कहाँ कस्तो रह्यो भन्ने जानकारी, यसो सानो जानकारी भनौँ न होइन।
हो? ए
जस्तो अब हिजो हामी इन्डिया आइपुग्यो होइन, अनि इन्डियाबाट चाहिँ काठमाडौँ दिल्ली, दिल्ली चेन्नई हुँदै अब चेन्नईमा छौँ अहिले।
अँ
चेन्नईको चाहिँ अहिले तिरुपति भन्ने ठाउँ छौँ हामी अहिले।
यो तिरुपति भन्ने चाहिँ ठाउँको नाउँ?
यो ठाउँको नाउँ तिरुपति रहेछ। यो किन तिरुपति बालाजी चाहिँ यहाँभन्दा अलिकति 1 घन्टा माथि, तर यो ठाउँको चाहिँ तिरुपति
अँ तिरुपति, तिरुपति बालाजी नजिकै।
नजिकै हो।
ए आज हामी त्यहाँ दर्शन गरेर आइयो होइन?
हामी दर्शन गरेर बिहानै, आज बिहान गयौँ,
अनि बिहान हामी उठेपछि फ्रेस भएर
फ्रेस भएर ब्रेकफास्ट लियौँ।
अँ
ब्रेकफास्ट लिएपछि हाम्रो प्राइभेट गाडी थियो होइन, अनि त्यो ड्राइभर आयो।
उम्, उम्,
त्यसपछि हामीलाई चाहिँ तिरुपति बालाजीको लागि दर्शनको लागि लिएर गयो।
उम्,
हामी गयौँ माथि, तर हामीले चाहिँ त्यो टिकट चाहिँ बुक गरेको थिएन कि,
त्यो बुक गर्नुपर्ने रहेछ है?
त्यो बुक गर्नुपर्ने रहेछ, हामीलाई थाहा भएन।
अँ
अनि त्यसपछि हामी टिकट बुक गर्ने क्रममै त्यहाँकै लोकल गाडीलाई चाहिँ भेट भयो क्या हामीलाई। अनि त्यो ड्राइभरले भन्यो, अनि त्यो गाडीमा चाहिँ अरू 3-4 जना प्यासेन्जर पनि थिए, उहाँहरू पनि त्यहाँ दर्शन गर्न जानु लागेछन्।
अँ उम्। ए अँ अँ हजुरहरू चाहिँ मलाई गाडीमा छोडेर टिकट लिन जानुभएको थियो।
तिमी पार्किङमा गाडी राखेर तिमीलाई त्यहीँ बस्न लगाएर हामी ड्राइभर म बाहिर गएको।
अँ अँ अनि त्यसपछि हजुरले चाहिँ त्यहाँनिर त्यो मान्छेले चाहिँ हजुरलाई बोलाएर
त्यो गाडीले बोलाएर
ड्राइभरले अँ
यो तुरुन्तै अब पैसा तिरेर चाहिँ दर्शन गर्ने त चान्स छैन, त्यो पाइँदैन, तपाईँ चाहनुहुन्छ भने हामी फ्री दर्शनको लागि चाहिँ हामीसँग हिँड्नुहोस् भनेपछि अनि हामीले चाहिँ ल ठिकै छ नि त, अब त्यत्रो ठाउँ त्यति टाढाबाट आएर पनि हामी त्यत्तिकै फर्किनुभन्दा त फ्री दर्शन भन्ने गरौँ न भनेर अनि त्यो गाडी नै पार्किङमा लिएर आएर अनि तिमीलाई पनि भनेर हामी त्यहाँबाट गयौँ।
उम्, उम्, उम्। तर त्यो गाडीमा आउने मान्छे चाहिँ एकदम बेस्ट लाग्यो कि होइन?
एकदम तिनीहरू यहाँको मान्छे नै बेस्टै हुँदो रहेछन्। जस्तो अब हामीलाई हिजो बेलुका राति पनि हामीलाई होइन त्यो ड्राइभर हराउँदाखेरि चाहिँ त्यहाँका त्यो होटलका साहुहरूले सबैले मिलेर फोन गर्दै होइन।
अँ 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 होइन, आजको मात्रै कुरा गरौँ हामी। आज के भयो भने त्यो हिजो अस्ति कुरा गर्न थाल्यो भने हाम्रो भ्लग लामो हुन्छ होइन?
त्यही होइन, किन भन्दाखेरि यिनीहरूको यहाँका मान्छे राम्रो रहेछन्, दक्षिण भारत यहाँका मान्छे चाहिँ असल असल एकदम, मैले पनि सुनेको थिएँ पहिलेबाट।
यो चाहिँ यो दक्षिण भारत, दक्षिण भारत है। अँ एकदमै उहाँहरूलाई सोध्यो भने चाहिँ उहाँहरूले चाहिँ एकदम कुराको टुङ्गो लगाएर एकदमै अँ अँ हेल्प, एकदम हेल्पफुल।
आफ्नै फोनबाट फोन गरिदिने होइन, एकदमै हेल्पफुल, लास्टै हेल्पफुल यहाँको मान्छेहरू चाहिँ।
अँ त्यही त नि, हामी कहाँ पुगेको थियौँ भने उता
अनि मन्दिर दर्शन गर्ने जाने कुरामै थियौँ हामी।
मन्दिर। अँ अनि त्यसपछि हामी त्यहाँ गयौँ, गएपछि भित्र लाइनमा बस्यौँ होइन, फ्री दर्शनको।
त्यसपछि हामी त्यही 3जना साथीहरूसँगै गयौँ गाडीबाट ओर्लेर।
उम्,
अनि त्यसपछि त्यो 20 नम्बरको क्याबिन हुँदो रहेछ त्यहाँ, 1 नम्बरदेखि कति 20-25 न होला नि डिप क्याबिन हुँदो रहेछ कि, त्यहाँ गएर चाहिँ वेटिङ, हामी 20मा परेको थियौँ होइन।
उम्, हामी 20मा परेको थियौँ, हामी 20मा परेको थियौँ। हजुर।
अनि त्यो 20, 19, 18 हुँदै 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 गएर लास्टमा 1 सकेपछि अनि दर्शन गर्न पाइँदैछ नि त।
एक अँ
हजारौँ हजार
कति कति घन्टा बस्यौँ हामी लाइनमा त्यसरी?
हामी त लगभग त्यहाँ वेट गऱ्यौँ, लगभग 3-3.5 घन्टा त वेटै गऱ्यौँ होइन।
ए वेट नै हामी 3.5 घन्टा गऱ्यौँ।
3.5 घन्टा वेट गऱ्यौँ। अनि हामीले त्यहाँ ती खाना पनि खायौँ प्रसादहरू होइन, तर पिरो थियो, एकदमै पिरो थियो होइन।
अँ अँ मिठो थियो अँ यहाँको।
तर प्रसाद अब यहाँको पिरै हाल्ने रहेछन् सबै।
अँ अनि त्यही त हामी प्रसाद खाएर त्यसपछि गेट खुल्यो।
त्यसपछि 3 घन्टापछि त खुल्यो होइन, 3-3.5 घन्टा।
अँ
त्यसपछि अन्त मान्छे मान्छेको लाइनमा ठेलमठेल गरेर हजारौँ मान्छे अहिलेसम्म देखेकै छैन हामीले त, त्यस्तै पहिलो दर्शन हाम्रो।
अँ अँ त्यति हो। हामी त अब पशुपतिमा जाँदाखेरिमा कहिलेकाहीँ अकेजनल्ली त्यो परेको बेलामा चाहिँ ऊ हुन्थ्यो होइन, अलि मान्छे भिडभाड हुन्थ्यौँ हामी होइन।
भेट हुँदाखेरि यति धेरै जस्तो लाग्थ्यो नि त, त्यो जिन्दगीमा नदेखेको भिड आज देख्यो हामीले।
अँ अँ त्यही त नि, त्यही त एकदम रमाइलो भयो, एकदम आनन्दले दर्शन गरेर।
अनि यो त 20औँ वर्ष अगाडि मैले सोचेको थिएँ नि, तिरुपति दर्शन गर्ने भन्ने एउटा थियो नि त, त्यो माइन्डको कतै कुनामा बसिरहेको रहेछ होइन।
उम्, उम्, उम्।
सायद त्यो यो टाइममा यो समयमा क्लिक भयो होला भनिरहेको थियो, तैपनि मेरो माइन्डमा त कतै बसेको थियो नि त।
होइन होइन, हजुरले भनि नै राख्नुहुन्थ्यो तिरुपति अँ कसरी जाने के गर्ने भनेर हजुरले भनिराख्नुहुन्थ्यो।
म धेरैलाई साथीहरूलाई सोध्थेँ, इन्डियनहरूलाई पनि सोध्थेँ होइन, अनि त्यही भएर यो समय हामीलाई जुर्यो।
अँ त्यही त। अनि मलाई पनि तिरुपति बाबा बालाजी।
अनि भित्र दर्शन गर्दाखेरि त मलाई त अब त्यति होलो भए पनि जस्ट आँखा चाहिँ भगवान्सँग पुर्याउनु सकेँ होइन, साह्रै आनन्द आयो, एकदम भावुक बनेँ म लास्टै।
अनि त्यो साथीले भन्दै हुनुहुन्थ्यो नि, त्यो साथीले भन्दै हुनुहुन्थ्यो नि, कन्ट्याक्ट, I contact हो, आई कन्ट्याक्ट।
त्यो साथीले पनि हामीलाई जम्मा 7 सेकेन्डको समय पाउँछ, त्यो भगवान्सँग I contact चाहिँ गर्नु है भनेर धेरै चाहिँ हामीलाई भन्यो नि।
बाटोमा हो, त्यही त नि हो।
त्यसले गर्दा नि हामीलाई एकदम साह्रै आनन्द आयो।
अनि त्यसपछि हामी लगभग कति अनि
दर्शन गऱ्यौँ, दर्शन गऱ्यो भने बाहिर निस्क्यौँ। अनि बाहिर निस्किँदाखेरि हामीलाई फ्री लड्डु पनि दिएको थियो नि होइन, प्रसाद लड्डु कस्तो मिठो थियो नि, लास्टै मिठो थियो नि।
प्रसादको रूपमा लड्डु यहाँको त्यो रहेछ। अनि त्यसपछि हामी त्यो फेरि बाहिर निस्केपछि नि साथीहरूले, भेट भएको साथीहरूले ड्राइभरलाई फोन गर्ने, अर्काको फोन लिएर, अनि हामीले सिम लिइसकेका थिएनौँ नि त, हामी त हिजो राति आइयो, आज बिहानै गइयो, भ्याइएन, यतातिर फेरि सिम लिने पनि ठाउँ रहन्छ। अनि त्यसपछि चाहिँ हामी उहाँहरूले सब मिलाएर ड्राइभरलाई फेरि त्यहीँ बोलाउनु भयो। अनि त्यसपछि उहाँहरूसँग एकछिन फोटोसोटो भिडियो सिडियो बनाएर रमाइलो गरियो।
खिचियो होइन, रमाइलो भयो धेरै।
अनि त्यसपछि अनि
ती साथीहरूले चाहिँ धेरै सहयोग गरे हामीलाई आज, सायद भगवानै तिनीहरू पनि बनेर आएको जस्तो लाग्यो मलाई त, किन उनीहरू नभए हामी सायदै दर्शन गरिन्थ्यो होला होइन।
एकदम रमाइलो भयो। त्यही त नि।
धेरै खुसी लाग्यो।
अब यसरी हजुर, अब यसरी हामीले ट्राभल गरेको गन्थन गुन्थन राख्छौँ होइन। अनि त्यसमा चाहिँ अब फेरि हामीले बुझाएर नि उहाँहरू बुझ्नुहुन्न होइन, जतिले हेर्नुहुन्छ है। अनि त्यसको त्यो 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 हो।
त्यो आफैले अनुभव गर्ने कुरा हो यो होइन।
अनि उहाँहरू जस्तो मेन्टली प्रिपेयर भएर जाने हुनुभयो भने चाहिँ के भएको थियो, कस्तो भएको थियो, कसरी, अलिकति सजिलो चाहिँ हुन्छ है हामीसँग कुरा गरेपछि। हजुर।
सजिलो हुन्छ।
अनि
तर जिन्दगीमा एकचोटि आउने पनि ठाउँ यो पनि लाग्यो मलाई, धेरै रमाइलो लाग्यो।
रमाइलो लाग्यो मलाई है, एकदम रमाइलो लाग्यो।
यति दुःख सङ्घर्ष गरेर चाहिँ हामीले मन्दिर दर्शन गऱ्यो, तै पनि एकदम रमाइलो छ कि, एकदम रमाइलो, लास्टै रमाइलो भयो।
त्यही त नि, ठाउँ पनि एकदम हाइटमा रहेछ होइन।
ठाउँ पनि एकदम हाइट, बाटो त्यस्तो रमाइलो रमणीय, ग्रिनरी होइन, धेरै राम्रो।
हजुर।
We like it.
एकदम रमाइलो भयो होइन। अब त्यसपछि हामी भिडियो राख्छौँ होइन नर्मल्ली।
अब हामी यो भिडियो अपलोड गर्छौँ, हजुरहरूले एकचोटि हेर्नु होला होइन, केही जानकारी चाहियो भने फेरि हामीसँग सम्पर्क गर्नुहोला।
हजुर। हामीसँग चाहिँ अब हाम्रो चाहिँ सबै अब भ्लग नै जसरी त आउँदैन होइन, तर
त्यसरी आउँदैन, तर हाम्रो लाइफ स्टाइल, हामी घुमेका ठाउँहरूको, नयाँ नयाँ ठाउँहरूको हामी नयाँ नयाँ भिडियोहरू राख्ने प्रयत्न गर्नेछौँ।
हजुर। हामीले सिकेका जानेका नयाँ कुराहरू होइन उहाँहरूसँग सेयर गरेर, उहाँहरूसँग कन्भर्सेसन गरेर उहाँहरूले जानेको पनि हामी लिने होइन।
सही हो, एकदम। हो,
अनि त्यो बिस्तारै बिस्तारै सबै कुराहरू गर्दै जाने कोसिस गर्दैछौँ है।
बिस्तारै कोसिस गर्नेछौँ, कोसिस जिन्दगी नै कोसिस हो।
त्यही त नि।
पर्फेक्ट कोही पनि छैन यहाँ, पर्फेक्ट केही कोही पनि हुँदैन फेरि।
अब हजुरको लागि त्यो पर्फेक्ट हुन्छ, मेरो लागि नहोला होइन, त्यो हुन्छ नि।
एक्ज्याक्टली।
हजुर, त्यही भएर अब आजको तिरुपति बालाजीको दर्शन गरेको गन्थन गुन्थन
जय जय तिरुपति बालाजी, सबैको रक्षा गर्नु, मानवदेखि चराचर जगतको सबैको कल्याण होस्, नेपालमा सुख शान्ति छाओस्, त्यही कामना छ।
सबै नेपालमा मात्रै विश्व
नेपालमा विश्वमा पनि, विश्व सबैमा, मेन त हामीलाई नेपालमा चाहिएको छ अहिले।
ल हामी सबैको जय होस्।
जय होस्।